आधुनिक तरिकाले गहुँ खेती गर्ने प्रविधि आज हामी जानकारी दिन गइरहेको छ। म यो गहुँबाट राम्रो उत्पादन कसरी लिन्छ, गहुँ खेती गरेर किसान दाजुभाइ दिदीबहिनीहरूले राम्रो उत्पादन कसरी लिने र योबाट चाहिँ मुनाफा कसरी गर्ने भन्ने विषयमा चाहिँ प्राविधिक कुराहरू दिन गइरहेको छु। यहाँहरूले कृषि प्रबिधि युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र त्यहाँ भएको बेल आइकनलाई क्लिक गरिदिनु होला। र म एक एक गरेर यहाँहरूलाई चाहिँ यो चित्रमा देखाए जस्तो, भिडियोमा देखाए जस्तो राम्रो गहुँ उत्पादन कसरी गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ जानकारी दिनेछु। र सर्वप्रथम हामीले गहुँबाट राम्रो प्रतिफल लिनका लागि जग्गाको तयारी, बिउको चयन, मल खादको व्यवस्थापन, झारपातको व्यवस्थापन, त्यसै गरी चाहिँ सिँचाइको व्यवस्थापन, रोग किराको व्यवस्थापन र समयमै बाली तयार भइसकेपछि यसलाई बाली भित्र्याउने कुराहरूमा विशेष महत्त्वपूर्ण रहेको हुन्छ। र साथसाथै यहाँहरूले मौसम अनुसारको व्यवस्थापनमा ध्यान दिनुभयो भने गहुँबाट राम्रो प्रतिफल लिन सकिन्छ। यहाँ चित्रमा हेर्नुहोस् त, यो एउटा बिउ छरेकोमा, एउटा दाना उम्रिएकोमा 8-10 वटासम्म गाँज आइरहेको छ। र सर्वप्रथम यहाँहरूले चाहिँ यो गाँज राम्रो आउनमा गहुँमा आवश्यक पर्ने मलखाद, गहुँको राम्रो जात, त्यसै गरी चाहिँ सही व्यवस्थापन, यी कुराहरू चाहिँ दिन सक्यो भने चाहिँ गहुँ राम्रो फल्छ। र बिउ दर पनि उपयुक्त मात्रामा चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ, तब मात्रै गहुँबाट राम्रो प्रतिफल लिन सकिन्छ। गहुँ नेपालको दोस्रो खाद्य बालीको रूपमा लिइन्छ भने विश्वमा गहुँलाई प्रमुख खाद्य बालीको रूपमा लिइन्छ। गहुँबाट विभिन्न परिकारहरू चाहिँ बनाएर खान सकिन्छ। गहुँको रोटी, गहुँको चापत्ती, गहुँबाट सुजी, गहुँको आटा, गहुँबाट बिस्किट, गहुँबाट चाउचाउ, केक, विभिन्न थरीका चाहिँ परिकारहरू चाहिँ बनाएर खान सकिन्छ र खाने चलन छ। त्यस कारणले चाहिँ विश्वमा गहुँलाई पहिलो स्थान, पहिलो बालीको रूपमा लिइन्छ भने नेपालमा गहुँलाई दोस्रो खाद्य बालीको रूपमा चाहिँ लिने गरिन्छ। अहिले पनि नेपालमा 9 लाख हेक्टरभन्दा बढी क्षेत्रफलमा गहुँ खेती गरिन्छ। करिब 27 लाख मेट्रिक टन चाहिँ गहुँ वर्षेनी उत्पादन भइरहेको छ। गहुँ चाहिँ तराईदेखि मध्य पहाडसम्म र उच्च पहाडसम्म पनि खेती गरिन्छ। गहुँलाई चाहिँ बर्खा सिजन कटिसकेपछि असोज कार्तिकतिर चाहिँ जग्गा तयारी गरी कार्तिक मङ्सिरतिर चाहिँ छर्ने चलन छ र गहुँ चाहिँ चैत्र वैशाखतिर चाहिँ तयार हुन्छ। अब म थोरै यहाँहरूलाई चाहिँ नेपालमा गहुँ खेती गर्दाखेरि अपनाउनु पर्ने अभ्यासहरू के के छन् र कसरी चाहिँ हामीले जग्गाको तयारी गर्ने, कुन जात प्रयोग गर्ने, मलखाद कति प्रयोग गर्ने, बिउ दर कति प्रयोग गर्ने भन्ने कुराहरू चाहिँ यहाँहरूलाई जानकारी दिन गइरहेको छु। र यहाँहरूले बर्खामा धान निकालिसकेपछि असोज कार्तिकतिर गहुँलाई चाहिँ सिधै जिरो टिलेज मेसिनबाट, सिड ड्रिलबाट पनि धान खेत गरेको जमिनमा चाहिँ उपयुक्त चिस्यान भएको बेलामा चाहिँ गहुँ छर्न सकिन्छ भने अर्को प्रविधि यहाँहरूले परम्परागत रूपमा गहुँ अथवा मकै, धान अथवा मकै लगाएको जमिनलाई 3-4 पटक जोतेर यसमा चाहिँ कम्पोस्ट मल मिलाएर र अन्तिम जोताइको बेलामा चाहिँ डिएपी 3 देखि 4 केजी डिएपी, करिब 2-2.5 केजी पोटास र 3 केजी जति युरिया यहाँहरूले चाहिँ गहुँ छर्नुभन्दा अगाडि अन्तिम तयारी, जग्गाको अन्तिम तयारीको बेला चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। साथसाथै यहाँहरूले जिङ्क को प्रयोग गर्दाखेरि गहुँ अझ राम्रो उत्पादन हुने जिङ्क सल्फेटको कुरा चाहिँ छ। 33% को जिङ्क छ भने प्रति कट्ठा 300 ग्रामका दरले गहुँमा चाहिँ जिङ्क छर्दा राम्रो हुन्छ। र साथसाथै गहुँ छर्ने तराईमा चाहिँ गहुँ छर्ने उपयुक्त सिजन भनेको कार्तिक महिनाको तेस्रो हप्तादेखि मङ्सिर महिनाको दोस्रो हप्तासम्म एकदमै उपयुक्त सिजन मानिएको छ। कार्तिक महिनामा लगाएको गहुँ चाहिँ धेरै नझाङ्गिने, 4-5वटा मात्रै सरा चाहिँ आउने, तर त्यसको बाला चाहिँ ठुलो ठुलो मोटो हुने, दाना पनि भित्र बोल्ड हुने यस्तो खालको हुन्छ भने मङ्सिरको मध्यसम्म लगाएको गहुँ चाहिँ एकदमै राम्रो उत्पादन मानिएको छ। र गहुँ खेतीका लागि यहाँहरूले माटो एकदमै 2-3 पटक जोतेर त्यसमा चाहिँ पर्याप्त मात्रामा चिस्यान कायम गर्नुपर्ने हुन्छ। र साथसाथै यहाँहरूले बिउको चाहिँ बिउ दर पनि सही मात्रामा प्रयोग गर्नुपर्ने हुन्छ। हामीले प्रायः जसो गहुँ छर्ने चाहिँ हातैले ब्रोडकास्टिङ गरेर चाहिँ छर्ने चलन छ। अनुभवी र हात बसेको मान्छेहरूले प्रति कट्ठा उमार शक्ति 85% भएको गहुँ चाहिँ यहाँहरूले एक कट्ठामा 4 देखि 5 केजी प्रयोग गर्नु उपयुक्त हुन्छ। सिडड्रिल्सको सहायताबाट गहुँ खेती गर्दै हुनुहुन्छ भने 3 केजी 3.5 केजी बिउ दरले पनि यहाँहरूलाई गहुँ पर्याप्त मात्रामा हुन्छ। यी कुराहरू ख्याल गरेर चाहिँ गहुँ छर्नुपर्ने हुन्छ। यसरी कार्तिकको तेस्रो हप्तादेखि मङ्सिरको 15सम्म नर्मल समय हुन्छ। यदि त्योभन्दा कहिलेकाहीँ भटमास लगाएको जमिनमा अथवा तोरी लगाएको जमिनमा यहाँहरूले पुस महिनाको पहिलो हप्तासम्म गहुँ छर्न सक्नुहुन्छ। त्यस्तो अवस्थामा छोटो अवधिको जातहरू छनौट गर्नुपर्ने हुन्छ। नेपालमा धेरै गहुँका चाहिँ 30-35वटा जातहरू रहेका छन्। त्यसै गरी चाहिँ महत्त्वपूर्ण जातहरूमा यो अहिले विजय, गौतम, भिरकुटी, बाणगङ्गा, तिलोतमा, डाँफे, चाखुरा यस्ता जातहरू चाहिँ प्रख्यात रहेका छन्। तराईदेखि पहाडसम्म लगाउन सकिने जातहरू तपाईँहरूले यहाँहरूले कृषि अनुसन्धान निकायहरूबाट चाहिँ ल्याएर बिउ प्रयोग गर्न सक्नुहुन्छ। र यहाँहरूले गहुँ छरिसकेपछि करिब करिब गहुँ चाहिँ एक हप्ता 10 दिनमा चाहिँ उम्रिन्छ र उम्रिसकेपछि यहाँहरूले करिब पहिलो सिँचाइ यहाँहरूले गहुँ छरेको 20 देखि 25 दिनमा पहिलो सिँचाइ गर्नुपर्ने हुन्छ। त्यो अवस्थामा गहुँको जरा, मुकुट जरा निस्कने अवस्था भन्छ, सिआरआई अवस्था भन्छ। त्यो अवस्थामा क्रान्तीय अवस्थामा पहिलो सिँचाइ गर्नुपर्ने हुन्छ। पहिलो सिँचाइ गरिसकेपछि यसको चाहिँ एक हप्ताभित्रमा यहाँहरूले माटोमा चिस्यान हेरेर यहाँहरूले चाहिँ युरिया प्रति कट्ठा 2 केजीका दरले युरिया टप ड्रेसिङ गर्नुपर्ने हुन्छ। र साथसाथै यहाँहरूले पहिलो सिँचाइ गरेको 20 देखि 25 दिनमा दोस्रो सिँचाइ यहाँले गर्न सक्नुहुन्छ। त्यति बेला गहुँ चाहिँ 50 दिनको 55 दिनको भएको हुन्छ र त्यो अवस्थामा चाहिँ यहाँहरूले फेरि पुनः दोस्रो टप ड्रेसिङको रूपमा युरिया 2 केजी दिन सक्नुहुन्छ। यसरी 5 देखि 7 केजी यहाँले प्रति कट्ठा नाइट्रोजन दिनुभयो अथवा युरिया दिनुभयो भने गहुँको उत्पादन प्रति कट्ठा 1.5 क्विन्टल, 1 देखि 1.5 क्विन्टल चाहिँ उत्पादन हुन सक्छ। यहाँहरूले यदि झारपात छ भने गहुँमा विभिन्न झारहरू चाहिँ आउने गर्छ, कोसे तथा अकोसे झारहरू। त्यस्तो अवस्थामा चाहिँ झारनाशक विषादीहरू, हर्बिसाइडहरूको प्रयोग गरेर चाहिँ झार नियन्त्रण गर्न सक्नुहुन्छ साथीहरू। र झार नियन्त्रण गर्नका लागि जस्तै बेथे, त्यसै गरी चाहिँ गहुँको मामा, त्यहाँ चाहिँ जङ्गली केराउ जस्ता अकरा जस्ता चाहिँ झारहरू आउँछन्। त्यसको लागि चाहिँ यहाँहरूले उपयुक्त झारनाशक ल्याएर चाहिँ यहाँले गहुँ 30 देखि 35 दिनको उमेरमा चाहिँ छर्नुपर्ने हुन्छ। यसरी झार नियन्त्रण गरिसकेपछि, सिँचाइ गरिसकेपछि तेस्रो सिँचाइ गहुँ फुल्नुभन्दा अगाडि नै, तपाईँको बाला निकाल्नुभन्दा अगाडि नै गर्नुपर्छ। र चौथो सिँचाइ चाहिँ गहुँ यदि बाला निस्किसकेर दुध पस्ने अवस्थामा गर्नुभयो भने माटो अवस्था हावापानी हेरेर चाहिँ यहाँहरूले गहुँमा 4 देखि 5 पटकसम्म सिँचाइ गर्न सक्नुहुन्छ। बलौटे माटो छ भने 5 पटकसम्म गर्न सक्नुहुन्छ भने दोमट खालको माटोमा 3 पटकसम्म गर्न सक्नुहुन्छ। चिम्टाइलो माटो छ भने 2 पटक मात्रै गर्दा पनि हुन्छ। त्यहाँको मौसम हावापानी अनुसार यहाँहरूले व्यवस्थापन गर्नुपर्ने हुन्छ। यी कुराहरू गर्दै जाँदाखेरि कहिलेकाहीँ तपाईँको रोगहरू पनि देखिन सक्छ, जस्तै पहेँलो रोग, पहेँलो सिन्दुरे रोग, कालो सिन्दुरे रोग, त्यसै गरी खैरो सिन्दुरे रोगहरू चाहिँ लाग्न सक्छ। त्यसका लागि चाहिँ सुरुमै तपाईँहरूले बिउ उपचार गरेको रोगरहित जाति पहिचान भएको र एउटा विश्वसनीय क्षेत्रबाट बिउ खरिद गर्नुपर्ने हुन्छ। त्यसरी बिउ खरिद गरेर चाहिँ यहाँले गर्नुपर्ने हुन्छ। यदि कदम कदाचित गहुँमा कुनै खालको चाहिँ यस्ता धेरै बादल लाग्ने, हावा चल्ने, फागुनतिर त्यस्तो भयो भने चाहिँ पहेँलो सिन्दुरे लाग्छ, बढी चिस्यान हुने, यी अवस्थालाई चाहिँ यहाँहरूले ध्यान दिनुहोला। र साथसाथै धमिराहरूले पनि गहुँको चाहिँ क्षति गर्छ, त्यस्तो अवस्थामा पनि ख्याल गर्नुपर्ने हुन्छ। पछि गहुँमा केही त्यसमा चाहिँ केही किराहरू जस्तै चुसा किराहरूले पनि असर गर्छ। त्यसमा चाहिँ साना साना किराहरू जसमा चाहिँ एफिड, हरियो एफिडले पनि असर गर्छ, त्यस्तो अवस्थामा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। यी कुराहरू व्यवस्थापन गर्नुभयो भने र गहुँ चाहिँ करिब लगाएको 5 महिनामा तयार हुन्छ र यहाँहरूले चाहिँ गहुँ हरियोबाट पहेँलो अवस्था र बालाहरू सुनौलो भइसकेपछि करिब करिब गहुँको बालामा 80देखि 85% चाहिँ सुक्खापना आइसकेपछि यहाँहरूले चाहिँ हल्का बाला नुङ्न थालेपछि यहाँहरूले गहुँ चाहिँ काट्ने रेडी भयो भन्ने कुरा चाहिँ यहाँहरूले सङ्केत पाउनुहुन्छ। कुनै बालालाई चुँडेर चाहिँ यसो मिर्दाखेरि चाहिँ त्यसको दाना टोक्दाखेरि कटर आवाज आउने गरी चाहिँ भयो भने त्यो अवस्थामा गहुँ काट्न सकिन्छ। यी कुराहरू चाहिँ मैले यहाँहरूलाई डिटेलमा गहुँ खेती कसरी गर्ने, गहुँ खेती राम्रो कसरी उत्पादन गर्ने, गाँच वृद्धि कसरी गर्ने, सिँचाइको व्यवस्थापन कति पटक गर्ने भन्ने जानकारी दिएको छु। यहाँहरूले कृषि प्रविधिलाई सब्सक्राइब गरिदिनु होला, युट्युब च्यानललाई बेल आइकनलाई क्लिक गरिदिनु होला। यति भन्दै यहाँहरूको आजको दिनचर्या सहज होस्, अगाडि बढ्नुहोस् भन्दै बिदा हुन चाहन्छु। जय किसान, जय मधुबन, जय।